Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्स सब्जेक्टको unit 4 the methods of solving system of linear algebraic इक्वेसन्सको first part भनेको इलिमिनेसन एप्रोच रहेको छ र इलिमिनेसन एप्रोचमा हामीहरूले यहाँभन्दा अगाडि गस इलिमिनेसन मेथड पढिसकेका छौँ र हजुरहरूले त्यो भिडियो पनि हेर्नुहोला साथीहरू। र आज हामी Gauss elimination method with pivoting पढ्छौँ र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। हाम्रो आजको टपिक रहेको छ गस इलिमिनेसन विथ पाइभटिङ र अब हामीहरूले यसको कन्सेप्टमा चाहिँ साथीहरू जस्तै यहाँ चाहिँ हाम्रो the given equation in the form, हाम्रो गिभन इक्वेसन चाहिँ कुन फर्ममा हुन्छ भन्दाखेरि साथीहरू यहाँ हामीहरूले तीनवटा इक्वेसनहरू लेख्छौँ र तीनवटा इक्वेसन चाहिँ a1 x plus b1 y plus c1 z equal to d1 अनि a2 x plus b2 y plus c2 z equal to d2 अनि a3 x plus b3 y plus c3 z equal to d3। यो चाहिँ हाम्रो गिभन इक्वेसन हो साथीहरू र यो इक्वेसनबाट हामीहरूले यो इक्वेसनमा प्रयोग भएको भेराइबल x y z को भ्यालुहरू Gauss elimination with pivoting method प्रयोग गरेर झिक्छौँ साथीहरू। र यसको लागि चाहिँ हामीहरूले यहाँ अगुमेन्टेड मेट्रिक्स बनाउनु पर्दछ र मैले यो बनाउनु पनि सिकाउँछु हजुरहरूलाई। The augmented matrix हामीले यहाँ चाहिँ यो इक्वेसनमा प्रयोग भएको यो कोएफिसिएन्ट र कन्स्ट्यान्टको हामीलाई लिएर हामीहरूले यसको अगुमेन्टेड मेट्रिक्स बनाउँछौँ साथीहरू। र अगुमेन्टेड मेट्रिक्सलाई A double is to डीले डिनोट गरिन्छ साथीहरू। त्यसपछि अब हामीहरूले यहाँ चाहिँ यसको यहाँ यो ए भनेको साथीहरू के हुन्छ त भन्दाखेरि यहाँ प्रयोग भएको यो भेराइबलको कोएफिसिएन्ट मेट्रिक्स हो साथीहरू यो ए भनेको। र मैले यहाँ लेख्छु हाम्रो यहाँ ए भनेको साथीहरू यहाँ प्रयोग भएको यो इक्वेसनको कोएफिसिएन्टको मेट्रिक्स हो। त्यही भएर यहाँ फर्स्ट इक्वेसनबाट मैले एक्सको कोएफिसिएन्ट a1, y को कोएफिसिएन्ट b1 अनि z को कोएफिसिएन्ट c1। त्यसपछि अनि सेकेन्ड इक्वेसनबाट x को कोएफिसिएन्ट भनेको a2, y को कोएफिसिएन्ट भनेको b2 अनि z को कोएफिसिएन्ट भनेको c2 अनि थर्ड इक्वेसनबाट x को कोएफिसिएन्ट भनेको a3, y को कोएफिसिएन्ट भनेको b3 and z को कोएफिसिएन्ट भनेको c3। त्यसपछि is to, त्यसपछि यो d भनेको साथीहरू यहाँ कन्स्ट्यान्ट र साथीहरू यो राइट ह्यान्ड साइडमा रहेको कन्स्ट्यान्ट र प्रत्येक कन्स्ट्यान्टलाई पनि हामीहरूले लेखिन्छ is to d1 is to d2 is to d3। यो चाहिँ हाम्रो अगुमेन्टेड मेट्रिक्स हो साथीहरू। र अब हामीहरूले यो अगुमेन्टेड मेट्रिक्सलाई Gauss elimination with pivoting method प्रयोग गरेर यसलाई कन्भर्ट गर्छौँ साथीहरू। र हामीहरूले यहाँभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई यो गस इलिमिनेसन मेथडमा यो डायगोनल इलिमेन्ट भन्दा मुनिको यो इलिमेन्टहरूलाई जस्तै यो a2 a3 b3 लाई मैले 0 गराएर यसलाई यो मेट्रिक्सलाई चाहिँ हामीहरूले अप्पर ट्रायङ्गुलर मेट्रिक्स बनाएका थियौँ र त्यसैलाई सल्भ गरेर नै हामीहरूले यो गिभन इक्वेसनमा प्रयोग भएको भेराइबलको भ्यालु झिकेका छौँ साथीहरू। तर आज चाहिँ हामीहरूले गस इलिमिनेसन विथ पाइभटिङमा के गर्छौँ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो गिभन मेट्रिक्सको पाइभट इलिमेन्ट भनेको यो के के हो त भन्दाखेरि यहाँ हामीहरूले पाइभट इलिमेन्ट पत्ता लगाउनलाई साथीहरू यो भनेको हाम्रो सुरुको इलिमेन्ट हो यो भनेको, र यसबाट हामीहरूले पाइभट इलिमेन्ट पत्ता लगाउन हामीहरू तल गइन्छ। त्यसपछि यहाँ चाहिँ हामी राइट ह्यान्ड साइडमा गइन्छ, यो भनेको एउटा पाइभट इलिमेन्ट हो A1 भनेको। त्यसपछि यो B2 भनेको पाइभट इलिमेन्ट हो साथीहरू। त्यसपछि हामी तल गइन्छ अनि राइट ह्यान्ड साइडमा गइन्छ र यो C3 भनेको पनि पाइभट इलिमेन्ट हो। अर्थात् पाइभट इलिमेन्ट भनेको हाम्रो यो डायगोनलमा रहेको इलिमेन्ट हो साथीहरू। र अब हामीहरूले यसलाई बेसिक गस इलिमिनेसन मेथड जस्तै गरिन्छ, तर यो पाइभट इलिमेन्टको ठाउँमा हामीहरूले 1 ल्याउनु पर्दछ साथीहरू। यो पाइभट इलिमेन्टले हामीहरूले यो डायगोनलमा रहेको इलिमेन्टलाई 1मा कन्भर्ट गर्छौँ र योभन्दा मुनि रहेको इलिमेन्टलाई हामीहरूले 0 बनाउँछौँ साथीहरू। र यो बनाउँदाखेरि यो इक्विभ्यालेन्ट के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले 1 हुन्छ साथीहरू, यहाँ 1, त्यसपछि यो भनेको B1 dash भयो साथीहरू, अनि C1 dash is to यो D1 dash हुन्छ साथीहरू। त्यसपछि हामीहरूले यो A2लाई 0 गराउँछौँ साथीहरू र यसलाई 0 गराउँछौँ। त्यसपछि हामीहरू यो तल झर्छौँ साथीहरू। यहाँबाट हामी तल झरेपछि यो A3लाई पनि हामीहरूले 0 गराउँछौँ साथीहरू, यहाँ 0 गराउँछौँ। अनि त्यसपछि हामी यहाँ यो तल झरौँ साथीहरू, A2लाई 0 गरायौँ। त्यसपछि हामी तल झर्छौँ, तल झरेपछि A3 छ र A3लाई पनि 0 गराउँछौँ। त्यसपछि हामी यो B2 को पोजिसनमा जान्छौँ साथीहरू र यो B2 को पोजिसनलाई हामीहरूले 1 गराउँछौँ साथीहरू। त्यसपछि हामी तल झर्छौँ, यहाँ त तल झर्छौँ र यो B3 को पोजिसनलाई पनि हामीले 0 गराउँछौँ साथीहरू। अनि हामी राइट ह्यान्ड साइडमा जान्छौँ र राइट ह्यान्ड साइडमा गएपछि यो C3 छ र C3 को पोजिसनलाई हामीले 1 गराउँछौँ साथीहरू। यहाँ राइट ह्यान्ड साइड जान्छौँ र यसलाई 1 गराएपछि यहाँ 1 हुन्छ साथीहरू। अनि यहाँ चाहिँ S2, यो भनेको D3 dash हुन्छ साथीहरू। अनि यहाँ चाहिँ C2 dash is to D2 dash हुन्छ। र हामीहरूले अब यसलाई यसरी गस इलिमिनेसन विथ पाइभटिङ प्रयोग गरेर हामीहरूले यो फर्मेटमा लान्छौँ साथीहरू। यो फर्मेटमा कसरी लगेको भन्दा हामीहरूले पहिला A1लाई 1 गरायौँ अनि हामी तल झर्छौँ, A2लाई 0 गरायौँ अनि तल झर्छौँ साथीहरू। त्यसपछि A3लाई 0 गरायौँ अनि हामीहरूले यो B2लाई 1 गराउँछौँ। त्यसपछि हामीहरू तल झर्छौँ, त्यसपछि हामी राइट ह्यान्ड साइडमा जान्छौँ र यो C3लाई पनि 1 गराउँछौँ र यो चाहिँ जम्मै चेन्ज हुन्छ साथीहरू, ड्यासमा हुन्छ। यसरी नै हामीहरूले यो गिभन अगुमेन्टेड मेट्रिक्सलाई गस इलिमिनेसन विथ पाइभटिङ प्रयोग गरेर हामीहरूले यो अप्पर ट्रायङ्गुलर मेट्रिक्स बनाउन सफल भएका छौँ। र अब हामीहरूले यसलाई ब्याकवार्ड सब्स्टिट्युसन प्रयोग गरेर हामीहरूले यसमा प्रयोग भएको भेराइबलको भ्यालु झिक्न सक्छौँ साथीहरू। जस्तै यो भनेको यो यक्स, यो वाई र जेड हो साथीहरू। र यसबाट हामीहरूले भ्यालु झिक्दाखेरि पहिला चाहिँ यो पछाडिबाट झिकेर हामीहरूले भ्यालु पुट गर्दै गर्दै अगाडि आउनुपर्छ साथीहरू। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अब यो भनेको 1 इन्टु जेड हो साथीहरू र यो भनेको यसबाट चाहिँ जेडको भ्यालु के आउँछ त भन्दाखेरि therefore z equal to D3 dash आउँछ साथीहरू। त्यसपछि हामीहरूले अब फेरि अर्को माथिल्लो यो दोस्रो रोबाट साथीहरू यो भनेको 1 भनेको y को पोजिसनमा छ, त्यही भएर y अनि plus C2 dash z equal to D2 dash हुन्छ साथीहरू। र यहाँबाट निकालेको z को भ्यालु हामीले यहाँ पुट गर्छौँ र यसबाट हामीहरूले y को भ्यालु निकाल्छौँ साथीहरू। त्यसपछि हामीले यो फर्स्ट रो लिने हो भने यहाँ चाहिँ यो यक्स छ 1 छ, त्यही भएर 1x भनेको यक्स भयो साथीहरू, यक्स प्लस अनि B1 dash y plus C1 dash z equal to D1 dash हुन्छ साथीहरू। र यसमा हामीहरूले माथि निकालेको यो जेड र y को भ्यालु प्रयोग गर्छौँ र यसबाट x को भ्यालु निकाल्छौँ साथीहरू। यसरी हामीहरूले Gauss elimination with pivoting method प्रयोग गरेर हाम्रो गिभन इक्वेसनमा रहेको भेराइबलको भ्यालु झिक्न सक्छौँ साथीहरू।
हजुरहरूले यो ख्याल गर्नुहोला साथीहरू। अब हामी यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। साथीहरू, अब हामी यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ र हाम्रो क्वेसन रहेको छ यहाँ solve the system of equation by Gauss elimination with pivoting method भनेको छ साथीहरू। र यो मेथड प्रयोग गरेर हामीहरूले अब यो गिभन इक्वेसनलाई सल्भ गर्छौँ साथीहरू। हाम्रो यहाँ दिएको गिभन इक्वेसन भनेको 2x minus y plus 3z equal to 9 अनि x plus y plus z equal to 6 and x minus y plus z equal to 2 हाम्रो यो गिभन इक्वेसन हो साथीहरू। र यो इक्वेसनलाई हामीहरूले Gauss elimination with pivoting method प्रयोग गरेर सल्भ गरेर यो इक्वेसनमा प्रयोग भएको भेराइबल x, y and z को भ्यालु झिक्छौँ साथीहरू। र हामीहरूले यसलाई सल्भ गर्दाखेरि अब चाहिँ हियर यसलाई अगुमेन्टेड मेट्रिक्स बनाउँछौँ साथीहरू। The augmented matrix is भनेर हाम्रो अगुमेन्टेड मेट्रिक्स चाहिँ के हुन्छ भन्दाखेरि यो ए र डी को फर्म्याटमा हुन्छ साथीहरू। र हामीहरूले अब यसलाई यो फर्म्याटमा यसलाई अगुमेन्टेड मेट्रिक्स बनाउने हो भने हाम्रो ए भनेको के हो त भन्दाखेरि यहाँ प्रयोग भएको यो भेराइबलको कोएफिसिएन्ट मेट्रिक्स हो साथीहरू। र हामीहरूले त्यो लेख्दाखेरि यहाँ चाहिँ मैले ए is to डीमा लेख्दाखेरि यो यहाँ हाम्रो यसलाई चाहिँ हामीहरूले यो इक्वेसनमा प्रयोग भएको यो भेराइबलको कोएफिसिएन्टहरू लेख्छौँ साथीहरू। र यो लेख्दाखेरि चाहिँ हामीले यो गस एलिमिनेसन विथ पाइभटिङ मेथडमा हामीहरूले यो सुरुको इलिमेन्टलाई नै 1 गराउनु पर्छ साथीहरू। र मैले हजुरहरूलाई यो यहाँभन्दा पहिला यसको कन्सेप्टमा सिकाइसकेको छु। र हामीहरूले यहाँ गिभन इक्वेसनमा चाहिँ यो सुरुमा 2 छ, तर हाम्रो सेकेन्ड र थर्ड इक्वेसनमा र हाम्रो यो सेकेन्ड र थर्ड इक्वेसनमा यो यक्सको कोएफिसिएन्ट 1 1 छ साथीहरू। त्यही भएर हामीहरूले यो सेकेन्ड र थर्ड यो इक्वेसनको कोएफिसिएन्टलाई पहिला लेख्छौँ साथीहरू। र मैले यहाँ चाहिँ यो सेकेन्ड इक्वेसनको कोएफिसिएन्टलाई पहिला लेख्दाखेरि यहाँ हाम्रो 1 1 1 2 6 अनि मैले थर्ड इक्वेसनको कोएफिसिएन्ट लेख्छु 1 -1 1 2 2 अनि मैले अब यो फर्स्ट इक्वेसनको कोएफिसिएन्ट लेख्छु साथीहरू। यो फर्स्ट इक्वेसनको कोएफिसिएन्ट भनेको 2 -1 -1 साथीहरू। अनि यहाँ चाहिँ हाम्रो जेडको कोएफिसिएन्ट भनेको हाम्रो 3 2 9 रहेको छ साथीहरू। र अब हामीहरूले यसलाई Gauss elimination with pivoting method प्रयोग गरेर सल्भ गर्छौँ। र सल्भ गर्दाखेरि अब चाहिँ यहाँ 1 आइसकेको छ साथीहरू। र अब हामीहरूले यो मुनिको यो 1लाई हामीहरूले 0 गराउनुपर्छ साथीहरू। यसलाई 0 गराउनुपर्छ र यसलाई 0 गराउनलाई हामीहरूले यहाँ चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो यो R2 हो, रो 2 हो र रो 2 मा चाहिँ हामीहरूले R2 minus R1 गऱ्यौँ भने यो चाहिँ 0 हुन्छ। र मैले त्यही अपरेसन गर्छु साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ मैले त्यही अपरेसन गर्दाखेरि यहाँ चाहिँ इक्विभ्यालेन्ट हुन्छ साथीहरू, यो भनेको इक्विभ्यालेन्ट। त्यसपछि यहाँ हाम्रो आउने भनेको यहाँ चाहिँ हाम्रो R1 जस्ताको त्यस्तै रह्यो 1 1 1 2 6। त्यसपछि अब हामीहरूले यसलाई सल्भ गर्दाखेरि यो R2बाट R1 घटाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ R2मा 1 छ, 1 माइनस 1 भनेको 0 भयो साथीहरू, यहाँ चाहिँ 0। त्यसपछि हाम्रो R2मा यहाँ -1 छ, -1 माइनस R1मा 1 छ साथीहरू। यो भनेको -1 माइनस 1 भनेको एड भएर -2 हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो -2। त्यसपछि हाम्रो यो यहाँ R2मा 1 छ, 1 त्यसपछि माइनस अनि फेरि R1मा 1 छ, 1 माइनस 1 भनेको 0 हुन्छ साथीहरू। मैले यहाँ 0 लेखेँ। त्यसपछि हाम्रो यहाँ चाहिँ R2मा भनेको यहाँ 2 छ साथीहरू, R2मा 2 अनि R2मा 2 अनि माइनस, त्यसपछि R1मा 6 छ साथीहरू। र यो भनेको 2 माइनस 6 भनेको -4 र मैले अब यहाँ चाहिँ -4 लेखेँ साथीहरू। त्यसपछि मैले R3लाई जस्ताको त्यस्तै लेख्छु र हाम्रो R3मा चाहिँ यहाँ 2 रहेको छ, त्यसपछि यहाँ -1 अनि त्यसपछि 3 is to 9 रहेको छ साथीहरू। यो चाहिँ हाम्रो R3 हो। र अब हामीहरूले यसमा अब यो R3 को यो इलिमेन्टलाई हामीहरूले अब चाहिँ 0 गराउने पालो चाहिँ यो 2 को साथीहरू। हामी तल जाँदाखेरि यो 2लाई चाहिँ हामीहरूले 0 गराउनु पर्छ र यसलाई हामीहरूले 0 गराउँदाखेरि यहाँ चाहिँ के अपरेसन गरेर 0 गराउन सक्छौँ त भन्दाखेरि यहाँ चाहिँ हामीहरूले यो भनेको हाम्रो R3 हो साथीहरू। र R3मा चाहिँ हामीहरूले R3 minus अनि 2ले हामीले R1लाई गुणान गरेर घटायौँ भने 2 इन्टु R1 गऱ्यौँ भने त्यो टर्म चाहिँ हाम्रो अटोमेटिक 0 हुन्छ साथीहरू। त्यसैले हामीहरूले त्यो अपरेसन गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले त्यो अपरेसन गरेर हजुरहरूलाई देखाउँछु र यो पनि इक्विभ्यालेन्ट हुन्छ साथीहरू, यहाँ चाहिँ इक्विभ्यालेन्ट। त्यसपछि अब यो R1 भनेको हाम्रो जस्ताको त्यस्तै हुन्छ साथीहरू र R1मा रहेको इलिमेन्टलाई मैले लेख्छु 1 1 1 is to 6। त्यसपछि हाम्रो R2 पनि अहिलेलाई जस्ताको त्यस्तै हुन्छ 0 -2 0 -4 र त्यसपछि हाम्रो R3मा चाहिँ हामीहरूले R3 minus 2 into R1 गर्दाखेरि हाम्रो यहाँ R3मा रहेको इलिमेन्ट भनेको 2 अनि -2 इन्टु R1 भनेको 1 र यो भनेको 2 माइनस 2 1 र 2, 2 माइनस 2 भनेको 0 साथीहरू, यहाँ 0 आउँछ। त्यसपछि यहाँ भनेको हाम्रो R3मा -1 रहेको छ, -1 माइनस अनि 2 इन्टु हाम्रो R1 भनेको 1 छ साथीहरू, यहाँ 1 र यो भनेको -1 माइनस 2 आयो साथीहरू, यो एड भएर -3 भयो र यहाँ चाहिँ हाम्रो -3 आउँछ साथीहरू। त्यसपछि R3मा हाम्रो रहेको अर्को इलिमेन्ट भनेको यहाँ कति छ त भन्दाखेरि 3 छ, 3 माइनस 2 इन्टु R1 भनेको हाम्रो 1 छ साथीहरू, 1 र 3 माइनस 2 1 र 2 भनेको यो 1 आयो र मैले यहाँ 1 लेख्छु साथीहरू। त्यसपछि हाम्रो यहाँ यो भनेको हाम्रो कन्स्ट्यान्ट हो साथीहरू, R3मा रहेको कन्स्ट्यान्ट भनेको यहाँ 9 रहेको छ, 9 अनि माइनस 2 इन्टु हाम्रो R1 भनेको यहाँ चाहिँ 6 रहेको छ साथीहरू र यो भनेको 9 माइनस 2 6 र 12 भयो साथीहरू, 9 माइनस 12 भनेको हाम्रो -3 आउँछ र यहाँ चाहिँ मैले -3 लेखेँ साथीहरू। यो भनेको हाम्रो यो थर्ड स्टेप भयो र अब हामीहरूले यसमा यो R2मा रहेको यो -2लाई हामीहरूले 1 गराउनुपर्छ साथीहरू। हामी चाहिँ अब यहाँ माथि जाने हो साथीहरू र यसलाई हामीहरूले 1 गराउँदाखेरि हामीहरूले कसरी 1 गराउन सक्छौँ त भन्दाखेरि यहाँ मैले रिजन लेखेँ साथीहरू। हाम्रो रिजनमा चाहिँ R2मा हामीहरूले यो R2 को इलिमेन्टलाई अथवा यो R2 को इलिमेन्टलाई हामीहरूले यो -2ले डिभाइड गर्ने हो भने हाम्रो यो अटोमेटिक 1 हुन्छ साथीहरू। र मैले त्यही अपरेसन यहाँ मुनि गर्छु साथीहरू र त्यही अपरेसन मुनि गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ यो पनि इक्विभ्यालेन्ट हुन्छ साथीहरू, इक्विभ्यालेन्ट। त्यसपछि हाम्रो यहाँ आउने इलिमेन्ट भनेको यहाँ माथि चाहिँ फर्स्ट रोमा 1 1 1 is to 6 अनि R2मा चाहिँ हामीहरूले -2ले डिभाइड गर्दाखेरि यहाँ चाहिँ 0लाई -2ले डिभाइड गर्दाखेरि 0, त्यसपछि -2लाई -2ले डिभाइड गर्दाखेरि 1, त्यसपछि यहाँ चाहिँ 0लाई -2ले गर्दाखेरि 0 अनि -4लाई -2ले डिभाइड गर्दाखेरि यहाँ चाहिँ साथीहरू माइनस माइनस कटेर 2 आउँछ। अनि हाम्रो यो R3 चाहिँ जस्ताको त्यस्तै रहन्छ साथीहरू। यहाँ मैले R3लाई फेरि लेखेँ 0 -3 1 is to -3 र अब हामीहरूले 0 गराउने पाली भनेको यहाँ चाहिँ हाम्रो यसको साथीहरू हामीहरूले यहाँ बनाउँदै आएका छौँ। यहाँ गयौँ 1 बनायौँ। अब चाहिँ हामीहरूले यो -3लाई हामीहरूले 0 गराउँछौँ साथीहरू र यसलाई हामीहरूले कसरी 0 गराउन सक्छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ मैले यो भनेको हाम्रो के हो त भन्दाखेरि यो R3 हो, थर्ड रो हो र R3 मा चाहिँ मैले यो R3 अनि प्लस 3 इन्टु R2 गरेँ भने हामीहरूले यहाँ चाहिँ यसलाई 0 गराउन सक्छौँ र हामीहरूले यो पहिले बनाएको यो सिस्टम बिग्रिनुहुन्न साथीहरू। र अब हामीहरूले यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि अब हामीले यसको इक्विभ्यालेन्ट लेख्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ हामीले के अपरेसन गऱ्यौँ भन्दाखेरि R3 मा R3 plus 3 into R2 गऱ्यौँ र यो गर्दाखेरि हाम्रो यहाँ चाहिँ R1 जस्ताको त्यस्तै रहन्छ। मैले त्यो जस्ताको त्यस्तै लेख्छु 1 1 1 is to 6। अनि त्यसपछि हामीहरूले अब यहाँ हाम्रो यो R2 पनि जस्ताको त्यस्तै रहन्छ साथीहरू। मैले R2 लेखेँ, R2 भनेको हाम्रो 0, त्यसपछि 1 अनि यहाँ चाहिँ हाम्रो 0 रहेको छ साथीहरू, त्यसपछि is to 2 रहेको छ। र अब हामीहरूले यसलाई यहाँ चाहिँ हाम्रो R3 मा अपरेसन गर्दाखेरि साथीहरू के हुन्छ त भन्दाखेरि यहाँ यो R3 मा रहेको यो इलिमेन्ट भनेको यहाँ चाहिँ सुरुको इलिमेन्ट 0 अनि 0 प्लस 3 इन्टु R2 भनेको 0 गर्दाखेरि हाम्रो 0 आउँछ साथीहरू, त्यही भएर यहाँ चाहिँ 0 भयो। त्यसपछि अब यहाँ चाहिँ हाम्रो -3 रहेको छ र R3 मा हाम्रो -3 प्लस 3 इन्टु R2 भनेको हाम्रो यहाँ चाहिँ 1 रहेको छ। -3 प्लस 3 आयो साथीहरू, यो भनेको हाम्रो 0 हुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो 0 भयो। त्यसपछि हामीले यो R3 मा रहेको नेक्स्ट इलिमेन्ट भनेको 1 हो साथीहरू, 1 प्लस अनि 3 इन्टु R2 भनेको हाम्रो 0 छ र 1 प्लस 3 इन्टु 0 भनेको 0 हुन्छ, 1 प्लस 0 भनेको 1 हुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो 1 आयो। त्यसपछि अब हामीहरूले यहाँ फेरि यहाँ चाहिँ हाम्रो R3 मा रहेको नेक्स्ट इलिमेन्ट भनेको -3 र यहाँ चाहिँ हामीहरूले यहाँ -3 प्लस अनि 3 इन्टु R2 भनेको हाम्रो यहाँ 2 रहेको छ साथीहरू र -3 प्लस 3 2 जा हाम्रो 6 अनि -3 प्लस 6 भनेको 3 आयो साथीहरू र यहाँ चाहिँ हाम्रो 3 आउँछ र हाम्रो यो आएको छ साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई यो Gauss elimination with pivoting method प्रयोग गरेर हामीहरूले यहाँ चाहिँ यसलाई हामीहरूले यसको रिक्वायर्ड कन्डिसन अनुसार यहाँ चाहिँ बनाएका छौँ साथीहरू। र यहाँ हेर्न पनि सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ हामीहरूले पहिला 1 गरायौँ, त्यसपछि 0 गरायौँ अनि यहाँ पनि 0 गरायौँ अनि यो 1 गरायौँ साथीहरू, यहाँ चाहिँ 1 गरायौँ, त्यसपछि हामीहरूले यहाँ 0 गरायौँ साथीहरू, त्यसपछि यहाँ चाहिँ यसलाई यो 1 गराएका छौँ साथीहरू। र हाम्रो चाहिँ यो Gauss elimination with pivoting method अनुसार हामीहरूले यति बनाउन सफल भएका छौँ। र अब हामीहरूले यसलाई सल्भ गरेर हाम्रो यो गिभन इक्वेसनमा रहेको भेराइबलको भ्यालु लेख्छौँ साथीहरू। र यसलाई सल्भ गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, जस्तै यहाँ चाहिँ हाम्रो यो भनेको यक्स why र जेड को पोजिसन हो साथीहरू। र अब चाहिँ 1 इन्टु जेड भनेको हाम्रो z, therefore 1 into z भनेको जेडै हो साथीहरू। जेड इक्वल टु हामीहरूले यहाँ चाहिँ 3 लेख्न सक्छौँ र यो ब्याकवर्ड सब्स्टिट्युसन अनुसार जेड को भ्यालु 3 आयो। अब हामीहरूले त्यसपछि नेक्स्टमा चाहिँ हाम्रो देयरफोर यो चाहिँ हाम्रो मैले सेकेन्ड रो प्रयोग गरेँ भने यहाँ भनेको 1 रहेको छ र यो भनेको y को पोजिसनमा साथीहरू, त्यही भएर मैले y equal to पनि देयरफोर y equal to पनि मैले 2 लेख्न सक्छु साथीहरू, y को भ्यालु 2 आयो। त्यसपछि मैले अब यहाँ यो फर्स्ट रोमा हेरेँ भने साथीहरू यहाँ फर्स्ट रोमा भनेको 1 1 1 रहेको छ र यो भनेको 1 इन्टु यक्स भनेको यक्स अनि प्लस 1 इन्टु y भनेको y plus 1 into z भनेको z equal to हाम्रो 6 आएको छ। र यसबाट हामीहरूले यक्स र y को भ्यालु पुट गऱ्यौँ भने यसबाट हामीहरूले यहाँ y र z को भ्यालु पुट गऱ्यौँ भने हाम्रो यक्स प्लस वाइको भ्यालु चाहिँ 2 छ साथीहरू, प्लस जेडको भ्यालु 3 इक्वल टु 6 र यसबाट हामीहरूले यक्स इक्वल टु यहाँ चाहिँ 6 अनि 2 प्लस 3 भनेको हाम्रो 5 आउँछ साथीहरू, प्लस 5 र उता जाँदाखेरि माइनस 5 हुन्छ। र यहाँ चाहिँ हामीहरूले यसबाट यक्सको भ्यालु चाहिँ साथीहरू x equal to 6 minus 5 भनेको 1, यो 1 आएको छ र यसमा प्रयोग भएको भेराइबलको भ्यालु भनेको x equal to 1, y equal to 2 र जेड इक्वल टु 3, यही नै एन्सर हो साथीहरू। र हामीहरूले यो निकालेको एन्सर मिल्यो कि नै भनेर हामीहरूले यो यसको गिभन इक्वेसनलाई पुट गर्छौँ साथीहरू। साथीहरू, हाम्रो यो गिभन इक्वेसन हो र यहाँ चाहिँ हामीहरूले एक्स वाइ जेडको भ्यालु के के निकालेका थियौँ त भन्दाखेरि यहाँ चाहिँ मैले लेखेँ हामीले एक्स इक्वल टु चाहिँ 1 अनि वाइ इक्वल टु 2 र जेड इक्वल टु 3 निकालेका थियौँ। र अब चाहिँ हामीहरूले यहाँ पुट गर्दाखेरि एक्सको ठाउँमा चाहिँ मैले यो फर्स्ट इक्वेसनबाट पुट गर्छु साथीहरू। यहाँ चाहिँ हाम्रो अर 2 इन्टु एक्स भनेको 1 साथीहरू, 2 इन्टु 1 माइनस वाइ भनेको 2 प्लस 3 इन्टु जेड भनेको 3 र यो भनेको साथीहरू 2 1 ज 2 माइनस अनि 2 प्लस 3 3 ज भनेको हाम्रो 9 र यहाँ चाहिँ हाम्रो 2 र 2 कट्यो साथीहरू, यो गयो र यो 9 र यो चाहिँ यो मिलेको छ साथीहरू। त्यसपछि मैले सेकेन्ड इक्वेसनमा लगेर पुट गर्दाखेरि यहाँ चाहिँ हाम्रो एक्सको भ्यालु भनेको 1 प्लस वाइ भनेको हाम्रो 2 प्लस जेड भनेको हाम्रो 3 रहेको छ र 1 प्लस 2 भनेको 3, 3 प्लस 3 भनेको 6, यो पनि हाम्रो मिलेको छ। अनि मैले थर्ड इक्वेसन लगेर पुट गर्दाखेरि एक्सको भ्यालु चाहिँ हाम्रो 1 माइनस वाइ भनेको 2 प्लस अनि जेड भनेको 3 र 1 माइनस 2 भनेको हाम्रो माइनस 1 आउँछ अनि माइनस 1 प्लस 3 भनेको 2 आउँछ साथीहरू र यो पनि सेटिस्फाई भएको छ। त्यसैले हामीहरूले निकालेको यो इक्वेसनको भ्यालु करेक्ट छ भन्न सकिन्छ साथीहरू र हजुरहरूले प्र्याक्टिस गर्नुहोला साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका बीएससी सीएसआईटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र हामीहरूले यदि भिडियोमा कुनै मिस्टेक गरेमा उक्त मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा यस्ता मिस्टेकहरू नदोहोऱ्याउँ। र हजुरहरूले हाम्रो यस एजुकेसन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।